र आज आएर करिब करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो। तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन। पहिला पढौँ, फुल टेक्स्ट पढौँ। अब यो कुरा त अदृश्य कुराहरू हुन्, बौद्धिक वर्गले विश्लेषण गर्ने हो, तर तथ्य कुरा के हो यस विषयमा खोजबिन गर्दै जानुपर्ने हो। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्। मैले अझै पनि के हो त वास्तविकता, किन यस्तो हो भन्ने कुरा खोजि नै राखेँ। देशमै चाहिँ के हो भन्दाखेरि यो घटना दुःखद थियो। त्यहाँनिर तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले सभाको आयोजना गरेको थियो। 25,000 भन्दा बढी मानिसहरू भेला भएका थिए। त्यसमाथि त्यस बेलाका माओवादी छापामारहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यहाँका जनता र छापामारको बिचमा भिडन्तहरू भएर यो दुखद घटना घटेको हो।